नमस्ते सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा जति पनि जो जहाँ हुनुहुन्छ सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। यति बेला म कृष्णा सिराडी तपाईँहरूमा आज फेरि पनि उपस्थित भइसकेको छु र आज पनि तपाईँहरूसँग केही तिता मिठा कुराकानी गर्नको निमित्त म कृष्णा सोबाट तपाईँहरूमा आज उपस्थित भएकी छु। र सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण विश्वास गरेका छौँ, किनकि यति बेला विश्वव्यापी एकदमै महामारी फैलिएको छ र तपाईँहरूलाई थाहा छ कोरोनाले गर्दा मान्छेलाई घरभित्र बस्न आग्रह गरेको छ र घर बाहिर निस्किन मनाही गरेको छ र को कहाँ के गर्दै हुनुहुन्छ यति बेला सबैजना आरामै हुनुहुन्छ होला भन्ने पूर्ण विश्वास गरेका छौँ। र यति बेला म भने आफ्नै कोठाभित्रबाट तपाईँहरूमा आज लाइभ आएकी छु र सबैजनालाई एकदम दुःख कष्ट भइरहेको छ। सायद लाग्छ मलाई यो कोरोनाले गर्दाखेरि एकदमै मानसिक तनाव बढी नै भइरहेको छ मान्छेलाई, तर के गर्ने परिस्थिति बस हामीले पनि कोठाभित्रै बसेर तपाईँहरू समक्ष लाइभ आएर कुराकानी गरेर तपाईँहरूसँग मनोरञ्जन गरेर केही समय बिताउने कोसिस गरिरहेका छौँ। हाम्रो यो कुनै रहर त होइन, एउटा बाध्यता, रुमभित्रै बस्नुको पीडा तपाईँहरूलाई पनि अनुभव भइसकेको छ होला, कस्तो पीडा हुँदो रहेछ रुमभित्र र काम गरिरहँदा, बाहिर हिँडडुल गरिरहँदा, साथीहरूसँग रमाइरहँदा, क्याम्पसमा पढिरहँदा त्यस्तो पल रुमभित्र चाहेर पनि नमिल्दो रहेछ। त्यही पनि हामी एकदमै रमाउने कोसिस गरिरहेका छौँ र एकदमै तपाईँहरू पनि जो जहाँ हुनुहुन्छ, कोरोना छ, विश्वभरि कोरोनाले छ्यापछ्याप्ती भएको छ, थाहा छ हामीहरूलाई, तर पनि हामीले यो कोरोनालाई एकदमै ठुलो रोगको निमित्त रोग बनाएर यसलाई ठुलो इस्यु बनाएर घरभित्र एकदमै चिन्ता लिएर नबसौँ, किनकि हामीले जति चिन्ता गर्यो त्यति नै हामीलाई असर गर्ने हो। किनकि जति चिन्ता भयो मान्छेलाई चिन्ताले चिताको मुखमा पुर्याउँछ भन्छन् नि, त्यही भएर कसैले पनि यो कोरोनालाई ठुलो इस्यु सम्झेर एउटा त्यो चिन्ताको विषय बनाएर नबस्नु होला, कृपया म भन्न चाहन्छु। किनकि रोग ठुलो हो, छोएपछि गाह्रो छ हामी सबैलाई, तपाईँ हामीलाई एकदमै गाह्रो छ। सामान्य रोग त होइन, देश विदेशमा यत्रो मान्छेहरू मरिरहेका छन् र नेपालमै पनि कोरोना आएर यत्रो लकडाउन भएको छ, गरिएको छ र कसैलाई घर बाहिर निस्किन मनाइ गरिएको छ र तपाईँहरूलाई सबैलाई थाहा छ र एकदमै नियमको पालना पनि गर्नुहोला, किनकि हामी एउटा मानव भएको कारणले हामीले चेतना हुनुपर्छ हामीमा र हामीले समय र परिस्थिति अनुसार चल्नुपर्ने हुन्छ, किनकि हामी जस्ता थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू कोठाभित्रै बसेर रमाइरहेका छन्, कोही फेसबुक चलाइरहेका छन्, कोही किताब पढिरहेका छन्, कोही भिडियो हेरिरहेका छन् र कोही एकअर्कासँग कुराकानी गरिरहेका छन्। घरभित्रैबाट अहिलेको जमानामा एकदमै सजिलो छ, हामी जे जस्तो ठाउँमा भए पनि आखिर कुराकानी गर्न पाइरहेका छौँ, त्यही खुसी लाग्छ। पहिलाको तुलनामा अहिले हेर्ने हो भने हामी कति अगाडि बढिरहेका छौँ, कति अगाडि बढेका छौँ, त्यो त समय र परिस्थितिले एकदमै अगाडि बढाइदिएको छ र हामी खुसी पनि छौँ। र यो बन्द हुनु हाम्रो लागि नराम्रो होइन। हामी रोगसँग लडिराख्नु भन्दा, मर्नुभन्दा त हामीले कोठाभित्रै बसेर केही समय हामीले कोठाभित्रै बसेर कोठाभित्रै रमाएर र सकेसम्म दुःख कष्ट गरेर बसी रहँदा राम्रो होला। पक्कै पनि आदरणीय दर्शक श्रोता मित्रहरू, जो जहाँ हुनुहुन्छ यति बेला, जो जे गर्दै हुनुहुन्छ सबैजनालाई एकदमै हृदयदेखि नै सम्झना छ सबैजनालाई। र को कहाँ के गर्दै हुनुहुन्छ यति बेला एकदमै गर्मी बढिरहेको छ धनगढी एरियामा र हामी पनि एकदमै गर्मीसँगै कोठाभित्र केही मनोरञ्जन गरिरहेका छौँ। कति बेला किताब पढिरहेका छौँ, कति बेला गीत लेखिरहेका छौँ, कति बेला गजल लेखिरहेका छौँ। यो एकदमै फ्री समय छ हामीसँग, किनकि काम गर्नेहरूको लागि त यो समय भनेको एकदमै फुर्तिलो फुर्सदिलो समय हो। त्यही भएर सबैजना आफ्नो ठाउँमा व्यस्त रहनुहोला र स्वस्थ रहनुहोला भन्न चाहन्छु। बन्द छ, के गर्ने होला कोठामा भनेर नचिताउनु होला, किनकि हामीसँग थुप्रै उपाय छन्। हामी हरेक बुकहरू पढ्न सक्छौँ, हरेक न्युजहरू हेर्न सक्छौँ र हरेक केही लेखहरू लेख्न सक्छौँ। हामीसँग थुप्रै उपाय छ। त्यसैले हामी हिजो पनि मेरै कृष्णा सोबाट तपाईँहरूमा उपस्थित भएको थिएँ, फेरि आज पनि उपस्थित भएको छु र तपाईँहरूसँग केही कुराकानी र केही रमाइलो, केही मनोरञ्जन गर्नको निमित्त तपाईँहरूमा आज उपस्थित भएको छु। र आज भने एउटा जाउपात गीत गाउन गइरहेकी छु। एकदमै मनपर्छ भाका, एकदमै राम्रो गीत, एकदमै मिठो गीत र त्यसैमाथि महामारी फैलिएको यो देशमा र महामारीसँगै रचिएका शब्द शेरबहादुर बोहरा दाइले जुन शब्द एकदमै राम्रो रच्नु भएको, एकदमै मन छुन्छ उहाँले कोरेका शब्दहरू मलाई एकदमै राम्रो लाग्छ। त्यही भएर म उहाँले रचेका शब्दहरू हरेक शब्दहरू म गाउने गर्छु र तपाईँहरूमाझ प्रस्तुत गर्ने गर्छु। र मैले हिजो कवितामा वाचन गरेकी थिएँ र आज म जाउपातमा गाउन गइरहेकी छु र सबैजनाले लाइक कमेन्ट सेयर सक्नुहुन्छ भने चाहिँ सेयर पनि गर्नुहोला र सब्सक्राइब मेरो च्यानललाई कृष्णा सोलाई सब्सक्राइब गर्न भने अवश्य नबिर्सिनुहोला भन्न चाहन्छु। र बाँकी थोरै गीत गाउँछु अनि त्यसपछि अन्य कुराकानी गर्नेछु है त। के दुर्दशा लाग्यो जाउपात, केही सो भुल भयो लौ मैले क्या भन्या भनबाज। केही सो भुल भयो लौ मैले क्या भन्या भनबाज। हाँसी खुसी रमाइरहथ्या जाउपात, आँसुको मूल भयो लौ मैले क्या भन्या भनबाज। आँसुको मूल भयो लौ मैले क्या भन्या भनबाज। महामारी कोरोनाको जाउपात, धन्य कलियुग लौ मैले क्या भन्या भनबाज। धन्य कलियुग लौ मैले क्या भन्या भनबाज। बा भन्नु न इजा भन्नु जाउपात, कैका हेर्दो मुख लौ मैले क्या भन्या भनबाज। कैका हेर्दो मुख लौ मैले क्या भन्या भनबाज। दाइनो भए भागेश्वर जाउपात, दाइनो भए भागेश्वर जाउपात, दाइनो भए मस्टा लौ मैले क्या भन्या भनबाज। दाइनो भए मस्टा लौ मैले क्या भन्या भनबाज। आँसु पुछ्या देउ देवता जाउपात, टाल्नु दुःख कष्ट लौ मैले क्या भन्या भनबाज। टाल्नु दुःख कष्ट लौ मैले क्या भन्या भनबाज। दुनियाँलाई बचा प्रभु जाउपात, हाल्दे लक्ष्मण रेखा लौ मैले क्या भन्या भनबाज। हाल्दे लक्ष्मण रेखा लौ मैले क्या भन्या भनबाज। संसारै कष्टमा पर्यो जाउपात, तेरी शक्ति देखा लौ मैले क्या भन्या भनबाज। तेरी शक्ति देखा लौ मैले क्या भन्या भनबाज। जता हेऱ्यो हाहाकार जाउपात, दुनियाँ शोकमा लौ मैले क्या भन्या भनबाज। दुनियाँ शोकमा लौ मैले क्या भन्या भनबाज। काल काल बनी कोरोना आयो जाउपात, काल बनी कोरोना आयो जाउपात। जिउली रोगमा लौ मैले क्या भन्या भनबाज। जिउली रोगमा लौ मैले क्या भन्या भनबाज।
पक्कै पनि आदरणीय दर्शक श्रोता मित्रहरू, तपाईँहरूमा केही मैले जाै पात भाका मार्फत तपाईँहरूमा केही कोरोना सम्बन्धी गीत गाएर तपाईँहरूमा पस्केँ र सबैजनाले सुनेर साथ दिनुहुनेछ, माया गर्नुहुनेछ भन्ने पूर्ण विश्वास गरेकी छु। र यति बेला म कोठाबाटै तपाईँहरूमा आज उपस्थित भएकी थिएँ र सदा लगभगै म दिनमा एकचोटि तपाईँहरूसँग कुराकानी गर्नेछु, बाचा हो मेरो, किनकि म एकदमै तनावभित्र एकदमै रमाइलो महसुसै नभएर एकदमै तनावग्रस्त यो अवस्थामा तपाईँहरूसँग केही कुराकानी गर्न पाउँदा एकदमै खुसी लागेको छ र तपाईँहरू पनि खुसी हुनुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। र तपाईँ खुसी भए म पनि खुसी हुनेछु र तपाईँसँगै रमाउन पाएँ तपाईँहरू पनि रमाउनु हुनेछ र तपाईँ रमायो भने म पनि रमाउने कोसिस गर्नेछु भन्न चाहन्छु। र यसै यसै गरी कोरोना सम्बन्धी भोलि आज मैले तपाईँहरूमाझ प्रस्तुत गरेँ, भोलि पनि म केही शब्दहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। यो बिदाको समयमा रमाउनेछु र कहिले अन्य गीतहरू पनि गाएर मनोरञ्जन गर्नेछौँ। र यसै गरी मलाई एकदमै सपोर्ट गर्नुहुनेछ भन्ने पूर्ण विश्वास गरेका छु। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै गर्नुहुनेछ भन्ने विश्वास गरेकी छु। र कृष्णा सोलाई धेरैभन्दा धेरैजनाले सब्सक्राइब गरेर सबैजनाले माया गर्नुहुनेछ र तपाईँहरूसँगै यस्तै यस्तै भिडियोहरू र गीतहरू, गजलहरू, कविताहरू र केही व्यक्तित्वहरूसँगको कुराकानीहरू लिएर सदा म तपाईँहरूमाझ उपस्थित हुनेछु। र भन्दै आजको यस छोटो कार्यक्रमबाट म अनुमति माग्न चाहन्छु र सबैजना स्वस्थ अनि व्यस्त रहनुहोला भन्दै बिदा हुन्छु। नमस्कार।